सबैजनालाई। फेरि पनि म चाहिँ भिडियो लिएर आएको छु है साथीहरू। आज चाहिँ के को भन्नुहुन्छ होला, मैले रोपेको करेलाहरूको म भिडियो लिएर आएको छु, हेरिदिनु होला, माया गरिदिनु होला है साथीहरू। म तपाईँहरूलाई देखाउने छु मेरो करेला रोपेको। यस्तो भइरहेछ, दुईटा मात्रै बोट तर पुरै झाँगेर केही छैन भने जस्तो ठुल्ठुलो भइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। खोइ त अस्तिदेखि चैतदेखि नै फलिरहेको देखेको थियो, तर खोइ त कहाँ के भएर हराउँछ हौ साथीहरू। फल्नु त फलिरहेको थियो, खोइ त। ए हेर्नु न साथीहरू, यो कतिचोटि मैले बनाइसकेँ, यो कुकुरहरूले चाहिँ घरि चुटाउने घरि के गर्ने भइरहेको छ, त्यही पनि केही छैन साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ ड्रागन फ्रुट फलिरहेछ साथीहरू मेरो, यस्तो भए पनि फलिरहेछ। यहाँनिर चाहिँ इस्कुसको मन्टा, अनि यहाँ हेर्नुहोस् है साथीहरू कस्तो अँध्यारो देखेको, यो कति धेरै फलेको छ साथीहरू। यो टमाटर, रुख टमाटर मैले रोपेको त एक वर्ष नभइकन नै फल्ने रहेछ है साथीहरू। यता चाहिँ गावा छ, मेरो छोरीले स्ट्रबेरी पनि रोपेको तर फलिरहेछ, एक दुईवटा एक दुईवटा भए पनि खानुको लागि भइरहेछ मेरो छोरीलाई चाहिँ। माथि मात्रै होइन नि साथीहरू, यहाँ पनि छ नि मैले करेला रोपेको, तिते करेला देख्न सक्नुहुन्छ, ठुल्ठुलो भइसक्यो झ्याङ चाहिँ, अब फल्छ, जे होस् फुलिरहेछ, चिचिला पनि सानो सानो लागिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। अस्ति चाहिँ मेरो हस्बेन्डले लगाउनु भएको ड्याङ, ए देख्न सक्नुहुन्छ, यसरी लाउनुपर्छ बोडी सिमीको लागि। हेर्नुहोस् है साथीहरू, टन्नै छ ड्याङ उठाउनुको लागि। अब यहाँनिर भित्र पनि मैले छरिहाल्यो, सानो सानो उम्रिरहेछ, यो निकालिसकेपछि चाहिँ गर्नुपर्छ ड्याङ। यहाँनिर लट्टेको साग छ। हुन्छ साथीहरू, कहाँ कहाँदेखि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।